दर्शक महानुभावहरू, यति बेला देखिरहनु भएको छ कुलमान घिसिङका समर्थकहरू प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्काको राजीनामा माग गर्दै संसद भवन प्रवेश गर्न खोजेका छन् भने यहाँको अवस्था निकै तनावग्रस्त बनेको छ। दृश्यमा तपाईँले देखिरहनु भएको छ ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ भने दशौं हजारको संख्यामा कुलमान घिसिङका समर्थकहरू पनि आन्दोलित भएका छन् र यति बेला बानेश्वरको यो दृश्य निकै तनावग्रस्त बनिरहेको छ। प्रहरीलाई भिड थाम्नै हम्मे हम्मे परेको छ। यो दृश्य देखाइरहेका छौँ।
कुलमान हटाउन पाइँदैन, पाइँदैन, पाइँदैन। कुलमान हटाउन पाइँदैन, पाइँदैन, पाइँदैन।
कुलमान बालेन हिरा, केपी ओली र दीपक खड्का किरा।
अर्जु राणा कटाउँछौ डाँडा, केपी चोर देश चोर। हामीलाई रोक्न शक्ति तागत अहिलेसम्म यो संसारमा कहीँ छैन। यो संसद भवन जाने गेट ब्यारिकेड त हाम्रो लागि सामान्य झिनो मसिनो हो, भुसुना हो।
कुलमान हटाउन पाइँदैन, पाइँदैन, पाइँदैन। सबैले जोसको साथमा नारा लगाउन पर्यो है, जोस जोस। यहाँ सम्पूर्ण पुलमा बसेर हेरिराख्नु भएका दाजुभाइ दिदीबहिनीहरूलाई पनि यस जुलुसमा सरिक भइदिई न्यायको पक्षमा उभिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
यति बेला संसद भवन नयाँ बानेश्वरतर्फ यो जनसागर अगाडि बढिरहेको छ। कुलमान घिसिङको समर्थनमा संसद भवन घेराउ गर्ने भन्दै यो टिम अगाडि बढिरहेको छ।
उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान हटाउन पाइँदैन, पाइँदैन, पाइँदैन। कुलमान हटाउन पाइँदैन।
यहाँको कार्यक्रम शान्तपूर्वक गरिदिनु होला। निषेधित क्षेत्रमा यहाँहरूले जुन अराजक हिसाबले नगरिदिनु होला। यहाँको कार्यक्रम जुन छ तोकिएको निषेधित क्षेत्र छ, यो भित्र रहेर यहाँहरूले आफ्नो कार्यक्रम के छ शान्तपूर्वक गरिदिनु होला।
तपाईँ देशभक्त हो, तपाईँ देशको सेवाको लागि बस्नु होइन? यहाँ सुन्नु न, तपाईँले शपथ लिँदाखेरि म देश र जनताको सुरक्षा गर्नु भनेर शपथ लिनु होइन? यो तपाईँको देश र जनताको सुरक्षा।
यहाँहरूको कार्यक्रम के होला त्यो गर्नु होला है। यहाँले शान्तपूर्वक यहाँको कार्यक्रम जे छ यहाँको कार्यक्रम गर्नु होला।
यो मेरो हाम्रो बाटो शान्तिपूर्ण आन्दोलन बाटो खोला थियो, अरू के छ हाम्रोमा?
यो तोकिएको निषेधित क्षेत्रभित्र चाहिँ होइन तपाईँले अनावश्यक बल प्रयोग गर्ने काम नगरिदिनु होला है, अनावश्यक हरकत गर्ने काम नगरिदिनु होला।
बाटो खोला थियो।
अन्यथा प्रहरीले स्थानीय प्रशासनिक बल प्रयोग गर्नुपर्ने अवस्था हुनसक्छ। हाम्रो त्यो चाहना होइन। यहाँहरूको कार्यक्रम जे छ यहाँहरूको कार्यक्रम शान्तपूर्वक गरिदिनु होला।
देखिरहनु भएको छ। यति बेला हामीलाई संसद भवनतर्फ जान दे, हाम्रो बाटो खाली गर लगायतका विभिन्न नाराहरू लगाएर चाहिँ प्रदर्शनकारीहरू अगाडि बढ्न खोजिरहेका छन्। यो दृश्य ओ दादा
सरकारको अकर्मण्यता छरपष्ट भइसकेको
हो। सरकारको अकर्मण्यता छरपष्ट भएको अवस्था हो। जनताको उज्यालोमा रमाउन सिकेका जनताहरूलाई अँध्यारो काल कोठरीमा राख्ने र आफू कमिसन खाएर रमाउने को अभिष्टतामा लागेको छ सरकार। यसका विरुद्धमा जनताले जनजनबाट, टोल टोलबाट, बस्ती बस्तीबाट विरोध गर्नुपर्छ र अहिले ऊर्जा विकासमा लाग्नुपर्ने सरकार एउटा उज्यालोको प्रतिबिम्बको रूपमा रहेको उज्यालोका नायकलाई हटाएर आफ्नो नालायकीपन प्रदर्शन गरिरहेको छ। यो निन्दनीय कार्य हो भन्न चाहन्छु।
रितेन्द्र देव शाक्य जसरी चाहिँ नियुक्त भएका छन् भनिन्छ, उहाँ चाहिँ नि केपी शर्मा ओलीको सालो पनि हुन्, उहाँ केपी शर्मा ओलीको सालो पनि हुन् भनिन्छ। यसलाई कसरी लिनु भएको छ?
होइन, नेताले सालो गर्नुहुन्छ भन्ने मैले पनि सुनेको छु।
देखिरहनु भएको छ तनावको अवस्था सिर्जना भइसकेको छ।
अहिलेको यो आक्रोश चाहिँ के हो खासमा तपाईँ भनिदिनुहोस् त।
जनताले अब फेरि अँध्यारोमा बस्नुपर्ने अवस्था सिर्जना हुने भयो कमिसनखोरहरूले कमिसनमा रमाएर हामीलाई अँध्यारोमा राख्ने भए भन्ने जनताको आक्रोश हो भनेर बुझेको छु।
ओली सरकारको आयु सकिएकै हो त?
अब यो चाहिँ जनताले निर्णायक मोडमा आन्दोलन नगरेसम्म यी नालायक निर्लज्जहरूले सत्ता छोड्दैनन्। जनताले निर्णायक आन्दोलनमा अब सडकमा आउनुपर्छ र निर्णायक आन्दोलन गर्नुपर्छ, त्यस पछाडि मात्रै यिनको दिन सकियो भनेर बुझ्न सकिएला।
4 महिनाको समय अवधि हुँदाहुँदै अब उहाँ 4 महिनामा आफै अवकाश लिने बेला भइसकेको थियो। के कारण हुन सक्छ, किन चाहिँ एकाएक यसरी हटाइएको होला जस्तो लाग्छ तपाईँलाई?
यो कमिसनमा रमाउन पल्केकाहरू हिजो स्काउटका जग्गाहरूको पैसा नतिरेर स्काउटको जग्गा खान पल्केकाहरू अहिले विद्युत प्राधिकरणमा जनतालाई अँध्यारो राख्ने र विद्युत प्राधिकरणमा त्यहाँ यो वा त्यो रूपमा कमिसनका खेलहरू खेल्ने त्यो अभ्यास गर्न नपाएर कुलमानलाई हटाएको हो भनेर म बुझ्दछु।
भनेको यो पूर्ण रूपमा प्रतिशोध नै हो।
प्रतिशोधपूर्ण हो, कमिसनका लागि लालायत भएको र कमिसनका लागि हटाइएको हो।
अब ओली सरकार नेतृत्वमा छ, ओली सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारा लगाउँछ, भ्रष्टाचार हुन दिन्न, भ्रष्टाचार गर्दिन भन्छ, तर यी नाराहरू वास्तवमा जनअपेक्षा रूपमा चाहिँ उत्रिएको जस्तो ठान्नुहुन्छ तपाईँलाई?
होइन, मैले अघि नै भने यो सरकार कुनै पनि कोणबाट जनताको पक्षमा छैन, जनताका आवाजहरू बुलन्द पार्ने पक्षमा पनि होइन, जनताका समस्या समाधान गर्ने पक्षमा पनि होइन। जसरी हुन्छ जनतालाई समस्यामा पार्ने, जनतालाई अल्मल्याउने र राज्य ढुकुटीमा ब्रह्मलुट चलाउने को लाइनमा छ यो सरकार भनेर बुझ्दछौँ हामीले।
भर्खर मात्र परराष्ट्र मन्त्री भारतबाट फर्केर आउनुभएको छ, उहाँले भन्नुभएको छ भारतले यो सरकार ढाल्न चाहेको छैन रे, होइन? अब परराष्ट्र मन्त्रीको उक्त अभिव्यक्तिलाई लिएर तपाईँ कानुनी रूपमा हेर्नुभयो भने एउटा कूटनीतिज्ञ प्रमुखले बोल्ने भाषा तपाईँले कस्तो हेर्नु भएको छ? भारतले यो सरकार ढाल्न चाहेको छैन रे।
होइन, उहाँहरू अत्यन्तै डराउनु भएको छ, किनभने भारतीयले यो सरकारलाई मन पराएको अवस्था छैन। मन पराएको अवस्था नहुँदा नहुँदै पनि एक्लो भारतले यो सरकारलाई हटाउन सक्ने अवस्था पनि छैन। नेपाली जनताको भरोसा इन्डियासँग छैन, नेपाली जनताले नि इन्डियालाई भरोसा गर्दैन र यहाँ नेपाली जनताले सडकमा जबसम्म आउँदैनन् तबसम्म यो सरकार ढल्ने अवस्थामा छैन। त्यस अर्थमा भारत यो सरकार ढल्ने पक्षमा छैन भनेर उसले भनेको होइन, उसको त कायर मनस्थितिमा जनता सडकमा आउँदैनन् हामी ढल्दैनौँ भनेर भनेको हो भनेर बुझ्नु होला।
हिजोको कालो रात भनौँ या त फेरि हिजोको मध्यरात भनौँ, जसरी एकपछि अर्को घटनाक्रमहरू देखियो, कुलमान घिसिङलाई बर्खास्त गरिनु, बालेन शाहले टुकुचामा गाडिदिन्छु भन्नु र सँगसँगै रवि लामिछानेले मैनबत्ती बालेर मौन धारण गर्नु, यो गतिविधि सँगसँगै राजावादीको आफ्नो आन्दोलन छँदैछ। के हेर्दै हुनुहुन्छ, देशमा कस्तो खालको अवस्था आउँदैछ अब?
म आम जनतालाई तपाईँहरूको लोकप्रिय मिडिया मार्फत आजै आह्वान गर्न चाहन्छु, यदि यो मुलुकको स्वाधीनताको चाहना राख्नुहुन्छ भने, यदि यो मुलुकको स्वतन्त्रताको चाहना राख्नुहुन्छ भने, यदि यो मुलुकको यदि तपाईँ समृद्धि चाहनुहुन्छ भने आजैबाट यो भिड यता आउने होइन। यो भिड दीपक खड्का कहाँ बसिया छ, उसको घर कहाँ हो, त्यहाँ घेर्न जानु पर्थ्यो। यो भिड यता आउने होइन, यो बालकोट घेर्न जानुपर्ने भिड थियो। यो भिडले आजै बेलुकाबाट आफ्ना छानाबाट थाल ठटाएर भए पनि समाजमा मूर्छा परेर बसेका समाजका नागरिकहरूलाई बिउजाउने अभियानमा लाग्नुपर्छ भनेर म यहाँहरूका बिचबाट आह्वान गर्न चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद सर यहाँहरूलाई पनि।
देखिरहनु भएको छ, भर्खरै अधिवक्ता हुनुहुन्थ्यो र यति बेला यसरी प्रदर्शनकारीहरूले प्रहरीको ब्यारियर तोडेर अगाडि बढ्न खोजिरहँदा तनावको अवस्था सिर्जना भएको छ। यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। प्रहरीले भनिरहेको छ यो निषेधित क्षेत्रको अन्तिम बिन्दु हो, कृपया तपाईँहरू अगाडि नबढ्नुहोला भनेर प्रहरीले आग्रह गरिरहेको अवस्था छ, तर प्रदर्शनकारीहरू मान्ने पक्षमा छैनन्।
संसद भवन जान दे, हामीलाई थाक्ने छुट छैन। केपी चोर, केपी चोर, केपी चोर, केपी ओली मुर्दाबाद। म दीपक खड्का भन्छु, तपाईँले गालामा पड्का भन्नु होला। दीपक खड्का, दीपक खड्का गालामा पड्का, दीपक खड्का गालामा पड्का। केपी, म केपी ओली भन्छु, हामी लखर्छौँ भोलि भन्नु होला। केपी ओली, केपी ओली लखेर्छौँ भोलि, केपी ओली लखेर्छौँ भोलि। म आर्जु राणा भन्छु, तपाईँले कटाउँछौ डाँडा भन्नु होला। आर्जु राणा कटाउँछौ डाँडा, आर्जु राणा कटाउँछौ डाँडा, आर्जु राणा कटाउँछौ डाँडा। दीपक खड्का गालामा पड्का, दीपक खड्का गालामा पड्का, दीपक खड्का गालामा पड्का। केपी ओली सिद्ध्याउँछौ भोलि, लखेर्छौ भोलि। केपी ओली लखेर्छौ भोलि, केपी ओली लखेर्छौ भोलि, केपी ओली लखेर्छौ भोलि। आर्जु राणा कटाउँछौ डाँडा है, आर्जु राणा कटाउँछौ डाँडा, आर्जु राणा कटाउँछौ डाँडा, आर्जु राणा कटाउँछौ डाँडा। केपी चोर देश छोड। खै त देश छोड कहाँ गयो? के राख्ने चाहेको तपाईँहरूले यहाँ? केपी चोर देश छोड, केपी चोर देश छोड, केपी चोर देश छोड। दीपक खड्का, दीपक खड्का गालामा पड्का, दीपक खड्का गालामा पड्का। केपी ओली सिद्ध्याउँछौ भोलि, कटाउँछौ भोलि।
उज्यालोका नायक कुलमानलाई हटाउने निर्णय गरेको छ। यो कालो दिनको रूपमा चाहिँ लिन्छु मैले। सरकार संलग्न पार्टीहरूको भन्नुहोस् न, प्रतिपक्षको हातमा। अब यहाँ मैले प्रतिपक्ष भनेर तपाईँले इङ्गित गर्न खोजेको कुरा नेकपा माओवादीलाई होला, शङ्काको सुविधा लिन पाइन्छ। माओवादीले कतै टिआरसी विधेयकसँग कुलमानको पद साटेको हो कि भन्ने हामीले पनि त्यो शङ्काको सुविधा लिएका छौँ। होइन, अब यसलाई विस्तृत रूपमा सबै आइ नसकेको हुनाले वास्तविकता नबुझिकन बोल्नु राम्रो हुँदैन। वास्तविकता आओस् त्यस पछाडि बोलाउँला। शङ्का हिजै मात्रै टिआरसी विधेयकको विषयमा तीनटा पार्टी बिचमा गोप्य वार्ता हुनु, हिजो राति नै कुलमानलाई हटाउनु, यो निर्णय एकअर्काका बिचमा मिलेको अवस्था छ, समय सान्दर्भिक देखिन्छ। त्यसले गर्दा शङ्काको सुविधा घुमाउन पाइन्छ, शङ्काको सुविधा लिन पाइन्छ, शङ्का छ। होइन, यसो हो, म त तपाईँहरू जस्तो लोकप्रिय मिडिया कर्मी साथीहरूको यो मिडिया मार्फत म यो आन्दोलनमा सरिक हुने, यो आन्दोलनका विरुद्ध।
हामीलाई रोक्न शक्ति तागत अहिलेसम्म यो संसारमा कहीँ छैन। यो संसद भवन जाने गेट ब्यारिकेड त हाम्रो लागि सामान्य झिनो मसिनो हो, भुसुना हो। यसलाई हामीले तोड्नुपर्छ, हो कि होइन? सबजना तयार हो। आज रोक्न खोज्ला, हामीलाई प्रहार हुन खोज्ला, हो हामीलाई जेल लैजान खोज्ला, तर हामी चुक्ने छैनौँ, हामी रोक्ने छैनौँ। हामीलाई थाक्ने छुट छैन।
तिनीहरूले कुलमान घिसिङलाई हटाएका हुन्। हितेन्द्र शाक्य केपी ओलीको साला नाता पर्छ। अब फेरि विद्युत प्राधिकरण डुबाउने, 22 अर्ब रुपियाँ नउठाउने काम तिनीहरू भएको हुनाले कुलमान बालेन हिरा, केपी ओली र दीपक खड्का किरा, यिनीहरूलाई डम्पिङमा हालेर, बालेनजीलाई हाम्रो आग्रह छ महानगरको फोहोरको डम्पिङभित्र हालेर यिनीहरूलाई चाहिँ माथि त्यो फोहोर फाल्ने ठाउँ सिस्टोलमा फाल्नुपर्छ यिनीहरूलाई। यही हो यिनीहरूको काम। किन हटायो कारण दिनु पर्यो। साउन 23 गते अवकाशमा जान खोज्दा खोज्दै पनि हटाइएको छ, त्यो गलत छ। 22 अर्ब रुपियाँ नउठाउने प्रपञ्च रचेर नेपाली जनताले नहटाऊ भन्ने आवाज उठाउँदा उठाउँदै पनि उनीहरूले जुन तरिकाले नेपाली जनता केही पनि होइनन्, यिनीहरूले जे भने नि हामी दमन गर्न सक्छौँ भन्ने मेन्टालिटी पालेको हुनाले यसको विरोध गर्नका निम्ति यो आन्दोलन हो। अहिले आज चल्छ, अब फेरि हाम्रो आन्दोलन परिचालन समितिले निर्णय गरेर अर्को डिसिजन गर्छ। हामी छिर्न दिँदैनौँ है, विद्युत प्राधिकरणभित्र हितेन्द्र शाक्यलाई छिर्न दिँदैनौँ, लात्ताले हानेर बाहिर निकाल्छौँ हामी।
लोड सेडिङ चाहिँदैन, चाहिँदैन, चाहिँदैन। लोड सेडिङ चाहिँदैन, चाहिँदैन, चाहिँदैन। कुलमान हटाउन पाइँदैन, पाइँदैन, पाइँदैन।